हजुरहरूलाई पुलाउ बनाएर देखाउने छु। पुलाउको लागि चाहिँ मैले यो चामल 1 घण्टा अगाडि भिजाएर राखेकी हुँ। यो चाहिँ आधा किलो चामल हो। तेजपत्ता, ल्वाङ, सुकमेल, ठुलो इलायची पनि चाहिन्छ, दालचिनी, घिउ, हरियो केराउ, गाजर मैले मसिनो काटेर राखेको हो, किसमिस र काजु। अब यसलाई म बनाउँछु। सबैभन्दा पहिला म पानी उमाल्छु। यसलाई एकछिन भुटेर अब म यसमा चामल राख्दैछु। यो पानी पनि उम्लिन लाग्यो। त्यो बेलासम्म हामी चामललाई भुट्दै गरौँ। एकछिन यसलाई सुक्खा हुने गरी भुट्नुपर्छ। अब यो चामलमा उमालेको पानी 4 कप मैले राख्दैछु। धेरै पनि पानी राख्नु हुँदैन। धेरै पानी राख्यो भने चाहिँ पुलाउ गिलो भएर आउँछ र ठिक्कै अन्दाज गरेर राख्नुहोला। हल्का पाक्दै जाँदैछ। अब यसलाई सानो आगो गरेर छोपेर पकाइराख्नुपर्छ। अब हाम्रो पुलाउ तयार भयो। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।